दसैँ दैलोमै प्रवेश गरिसकेको सन्देश प्रवाह गर्न सफल यस दसैँ तिहार बजार कार्यक्रम जुन मेलाकै रूपमा तपाईँहरूले गर्नुभएको छ, यसको लागि म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। एक महिनाभन्दा लामो, लगभग 40 दिनको लामो यो बजार जुन उद्देश्यका साथ तपाईँहरूले आज सुरु गर्नुभएको छ, त्यसको पूर्ण सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो दसैँ तिहार बजारबाट चाहिँ गत वर्षदेखि नै कोरोनाको कहरबाट बजार व्यवसाय ठप्प भइराखेकोमा गत वर्षको पनि पूर्ति हुने गरेर तपाईँहरूले आम्दानी गर्न सफल होस्, त्यसलाई पनि पूर्ति गर्ने सक्ने गरी चाहिँ कारोबार होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले मध्यपुर थिमी नगरपालिका भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ राष्ट्रिय रूपमा नै चर्चाकै कुराहरू रहिराखेको छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ यहीँकै घरधनी, यहीँका स्थानीय दाजुभाइहरू हुनुहुन्छ भने बजार व्यवसाय गर्नको लागि, यहीँको लागि बाहिर लामा चाहिँ कार्यक्षेत्रको रूपमा एउटा व्यवसायको रूपमा आउनुभएका विविध जिल्लाहरूबाट आएर कारोबार र व्यवसाय गरेर राख्नुभएका साथीहरूलाई पनि जानकारी नै हुनुपर्दछ। मध्यपुर थिमी नगरपालिका हाम्रो सम्पदा र संस्कृतिको पुनर्निर्माण र जगेर्नाको क्रममा मुलुककै अगुवा नगरपालिकाको रूपमा रहेको छ। यस नगरपालिकाले नेपालमा मात्रै चर्चा होइन, अन्तर्राष्ट्रिय रूपमै चर्चित भएर पनि चर्चा पाएर एसियाको टाउनस्केप अवार्ड जुन सहरी क्षेत्रमा छोटो अवधिमा सम्पदा पुनर्निर्माणको काम गरेकोमा चाहिँ युएन हेबिट्याट संयुक्त राष्ट्रसङ्घको एउटा निकायबाट निष्पक्ष रूपमा प्रदान गरिएको र तपाईँलाई जानकारी छ, हामी मध्यपुर थिमी एसियन टाउनस्केप अवार्ड जितेको सहरमा छौँ, नगरमा छौँ भनेर हामी गर्व गर्न सक्छौँ। तपाईँहरूले पनि आफ्ना जिल्लामा रहनुभएका साथीहरूलाई, इष्टमित्र र छरछिमेकहरूलाई दसैँ मेला पनि हेर्न आउनको लागि, बजार हेर्नको आउनको लागि, सहभागी हुनको लागि र मध्यपुर थिमी नगरपालिका घुमेर जानुको लागि पनि शुभकामना दिनुहुनेछ। त्यस आधारमा चाहिँ तपाईँहरूले बोलाउनु हुनेछ, अनुरोध गर्नुहुनेछ। यस आधारमा हाम्रो आन्तरिक पर्यटनको पनि विकास हुनेछ, आन्तरिक पर्यटनको बढावा हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। अहिले मध्यपुर थिमी नगरपालिका तपाईँहरूले चाहिँ करिब 4 वर्ष अगाडि यहाँ व्यापार व्यवसाय गर्न आउनुभएको भए पहिलेको र त्योभन्दा अगाडिको नगरपालिका र अहिलेको नगरपालिका कायापलट भएको छ, यसको पूर्ण रूपमा रूपान्तरण भएको छ। अहिले चाहिँ अतिथिहरूलाई, आफ्ना गेस्टहरूलाई चाहिँ घुमाउन र बोलाउनको लागि गर्व गर्न लायकको कुराहरू रहेको छ। ठ्याक्कै परिवर्तनको अनुभूति देखिने गरी र सुनिने गरी दिन सकेका छौँ भन्ने मलाई लाग्दछ। यस आधारमा यो बाहिरना टोल सुधार समिति यो बजार व्यवसाय प्रवर्धन होस् या आन्तरिक पर्यटन प्रवर्धन होस्, सरसफाइको कुरामा होस् या विकास निर्माणको काममा अगुवाई गर्ने कुरामा होस्, यो टोल सुधार समिति अत्यन्तै सक्रिय रहेको हामीले पाइराखेका छौँ। यो सक्रिय मात्रै होइन, व्यवस्थित पनि रहेको छ। व्यवस्थित मात्रै होइन, यो पारदर्शी पनि रहेको छ। किन भन्दाखेरि हामीले सयौँ टोल सुधार समितिहरू हामीले देखेका छौँ नगरभरि, तर त्यतिमध्ये चाहिँ अत्यन्तै व्यवस्थित र पारदर्शी रूपमा र सक्रिय रहेको टोल सुधार समितिको रूपमा रहेको छ। यस आधारमा तपाईँहरूले एउटा नौलो प्रयासको थालनी गर्नुभएको छ। अरूले पनि यसको सिको गरोस् भन्ने मैले चाहिराखेको छु। किन भन्दाखेरि सबै टोल टोलबाट यसरी चाहिँ दसैँ मेला, दसैँको बजारहरू गर्दै गयो, त्यसकै आधारमा चाहिँ त्यसैको लागि चाहिँ सरसफाइ अभियानहरू सञ्चालन गर्दै गयो भने मध्यपुरका सम्पूर्ण टोलहरू सफा हुनेछन्, मध्यपुरका सम्पूर्ण बजारहरू गुलजार हुनेछ। यसको आधारमा चाहिँ बजार र व्यवसाय मात्र प्रवर्धन हुने होइन, आन्तरिक पर्यटन पनि प्रवर्धन हुँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। विगतमा हामीले शङ्खदल टोल सुधार समितिबाट चाहिँ दक्षिणबारी जाने बाटो बनाउँदाखेरि त्यसमा पनि धेरै मेहनत लागेको थियो। तपाईँहरूले 4 वर्ष अगाडिको त्यो बाटो हेर्नुभएको भएर अहिलेको बाटो हेर्नुभएको भए फरक निश्चित रूपमा पाउनुहुन्थ्यो। त्यो बाटोलाई चाहिँ यो कोरोनाको कहर नभएको भए चाहिँ यस्ता जुन चाहिँ हाम्रो उत्तर दक्षिण तेर्सिएर रहेका बाटाहरू छन्, सडकहरू छन्, त्यसलाई चाहिँ अल्टरनेट रोडहरू अरू दिन सकिन्छ। एक दिनको लागि बाटो बन्द गर्दाखेरि पनि फरक नपर्ने बाटाहरू सडकहरू जुन छन् ती सडकहरूमा चाहिँ स्ट्रिट फेस्टिभलको रूपमा हामीले चाहिँ यो चाहिँ सडक महोत्सवको रूपमा लिएर जाने, कुनै सडकहरूमा चाहिँ फुड फेस्टिभल, त्यही मोमो पकाइरहेको हुन्छ, त्यही चतामरी हुन्छ, त्यही बारा हुन्छ, त्यही चाहिँ अरू स्टलहरू हुँदै चाहिँ फुड फेस्टिभलको रूपमा लाने भनेर योजना बनाएका थियौँ। तर कालोपत्रे हुने बित्तिकै र सडक विस्तार हुने बित्तिकैको यो कोरोनाको कहरले गर्दाखेरि यसलाई लान सकिएको थिएन। तर त्यसैको झझल्को हुने गरी जुन त्यो योजना बनेको थियो त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ अहिले बारेला टोल सुधार समिति अगाडि आएको छ। यसको लागि म पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु। र बारेला टोल सुधार समितिमा तपाईँहरूले चाहिँ यहाँ दसैँ आएको झल्को हुने गरी सबै सङ्घ राखेर जुन रूपमा यो बजारलाई चाहिँ झकिझकाउ बनाउनु भएको छ। अघि हाम्रो सचिव रोशनजीले भन्नुभएको छ, यो बाटोको हालत हुँदाखेरि हेर्दाखेरि त माथि मात्रै राम्रो अनि बाटो चाहिँ खाल्लै खाल्लै भयो भने त यो महोत्सवलाई गिजाउँछ कि बजारलाई चाहिँ गिजाउँछ कि भन्ने पनि भन्नुभएको रहेछ। यो चासो निश्चित रूपमा सही हो भन्ने लाग्दछ, तर यसलाई हामीले सम्बोधन गरिसकेका छौँ। गत वर्ष नै हाम्रो शङ्खधर चोकदेखि चाहिँ त्यो शङ्खधर चोकको मुख मूल बाटोको लागि ब्ल्याक टप, यसको लागि ओभरलेइङ गराउने, अनि त्यसको लागि चाहिँ हाम्रो यो शङ्खधर चोकको यो जुन दुईवटा पुलको बिच छ, पुलको बिचको लागि करिडोरको लागि पनि एउटा चाहिँ हाम्रो आसफाल्ट कङ्क्रिट सहितको करिडोर बनाउने, करिडोरको लागि 11 देखि 14 मिटरको बाटो कायम गर्दै चाहिँ यो नमुना रूपमा मध्यपूर्वमा करिडोर चाहिँ यताको चाहिँ मध्यपूर्व खण्डमा यति मात्रै करिडोर भए पुग्छ, करिडोरलाई यसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने आधारमा एउटा खण्ड पनि हामी लिएर चाहिँ इस्टिमेट गरेर टेन्डर गरिसकेका छौँ भने, अनि त्यसपछि भित्र आएर चाहिँ यो हाम्रो यो बाटो जुन रहेको छ यो बाहिरमा त्यो तिनवटै बाटोलाई समेटेर हामीले टेन्डर गरिसकेका छौँ। यसको चाहिँ कालोपत्रेको चरणमै रहेको छ। अस्ति पानी पर्ने यो यसपालिको चाहिँ झरी अलि लामो भएको छ, असार मसान्तमा सकिएला भन्ने झरी अहिले चाहिँ असोजको मध्यतिर पनि झरी दसैँ हुने हो कि भन्ने चिन्ता हुने गरी लगभग चाहिँ 1.5-2 महिना लम्बिएको छ। तर लम्बिए तापनि यो चाहिँ यो कालोपत्रे गर्नको लागि चाहिँ यो अस्फाल्ट कङ्क्रिटको पिच हुन्छ, त्यसको लागि चाहिँ तयारी रहेको छ। तर त्योभन्दा अगाडि टोल सुधार समिति सक्रिय रहेको कारणले गर्दाखेरि हामीले चाहिँ उताको शङ्खधर चोकको बाटोमा शङ्खधर मार्गलाई बाटोलाई चाहिँ जुन रूपमा हामीले दायाँ बायाँ चाहिँ खानेपानीको लाइन लिएर गएका छौँ। अहिले चाहिँ हाम्रो खानेपानी केही बिग्रियो भने उता चाहिँ हाम्रो फुटपाथबाट दुईवटा लाइन गएको छ। यो चाहिँ हामीले मध्यपुर थिमीमा नमुना रूपमा पहिलोपटक हामीले ट्रायल गरेका थियौँ, त्यो अत्यन्तै सफल भएको छ। दुईवटा फुटपाथबाट चाहिँ 3-3 इन्चको चाहिँ लाइन गएको छ, खानेपानीको पाइपलाइन गएको छ। खानेपानीको पाइपलाइनबाट चाहिँ घर घरमा चाहिँ हामीले ट्र्याप गरेर लिएका छौँ। केही बिग्रियो र मर्मत गर्नु पऱ्यो भने पिचहरू भत्काउनु पर्दैन। यस आधारमा चाहिँ दायाँ बायाँको लाइनबाट नै खानेपानीको लाइनबाट लिन मिलिरहेछ। विगतको भन्दा नि पानी पनि अलि राम्रैसँग आएको चाहिँ हामीले अनुभूति गरेका छौँ। म आफै पनि त्यता बस्नु भएको हुनाले महसुस गरेका छौँ। हप्ताको एक दिन सोमबार चाहिँ बिहान 4 बजेबाट 7 बजीसम्म 3 घन्टा पानी आउने सेड्युल रहेको छ। कहिले 2 घन्टा आउँछ, कहिले 1.5 घन्टा मात्रै आउँछ, कहिले कहिले 3 घन्टा आउँछ। त्यसरी चाहिँ पानी चाहिँ एक दिन भयो भने जुन सेड्युल छ सेड्युलमा आउने चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसैको रिप्लिकेट हुने गरी त्यसैको लागि हामीले चाहिँ यता फेरि परावर्तन हुने गरी त्यसैको लागि दोहोऱ्याउनुको लागि चाहिँ साथीहरूले चाहिँ पहल गरिराख्नु भएको छ। हामीले त्यसमा चाहिँ स्वीकृति पनि गरिसकेका छौँ। एस्टिमेट भएर लगभग अहिले चाहिँ यो चाहिँ सम्झौताको चरणमा छ। मलाई लाग्छ सम्झौता पनि भइसकेको होला। यो हाम्रो बारेलाको पनि दायाँ बायाँबाट चाहिँ दुवैतिरबाट खानेपानीको लाइन लिएर जाने, त्यो खानेपानीको लाइन लिएर जाँदाखेरि फेरि चाहिँ अहिले नयाँ पिच गरिसकेपछि मलाई लाग्छ 5 वर्ष त्यो टिक्छ आरामले। त्यो बिचमा चाहिँ कुनै पनि खानेपानी र ढलको कामले गर्दाखेरि त्यो भत्काउनु नपरोस् भनेर हामीले त्यो अनुसार चाहिँ दायाँबाट बायाँबाट चाहिँ खानेपानीको लाइन लिएर जान खोजिरहेछौँ। यसको लागि चाँडै अहिले चाहिँ यो मेला भएको हुनाले मलाई लाग्छ यो तिहार अगाडि गर्दाखेरि त यो महोत्सवकै लागि पनि अप्ठ्यारो होला। लगतै तिहार सकिने बित्तिकै चाहिँ तपाईँहरूको मेला सकिने बित्तिकै भोलिपल्टै पनि खनेर चाहिँ तपाईँहरूले चाहिँ दुईतिरबाट चाहिँ खानेपानीको लाइन लान सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो खानेपानीको लाइन मात्रै होइन, कुनै पनि मङ्गालहरू बिग्रिएको छ अथवा चाहिँ ढलहरू जाम रहेको समस्या जस्तो देखियो भने चाहिँ त्यसलाई पनि पूर्ण रूपमा समाधान गर्नुहुनेछ र त्यसपछि मात्रै कालोपत्रे गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा चाहिँ खानेपानीको लाइन लिँदाखेरि अहिले त हामीले यो सडकको लागि यो बजार अघि हामीले अनुगमन गर्दाखेरि सरसर्ती नजर गर्दाखेरि हेर्दाखेरि लगभग चाहिँ हाम्रो लगभग चाहिँ यहाँ सिधै गाडीमा 89 नम्बर रहेको छ भनेपछि लगभग मलाई लाग्छ यहाँ 100वटाको हाराहारीमा पसलहरू होला, त्योभन्दा बढी होला। तर त्यतिमा नि 50वटा भन्दा बढी त हाम्रो लुगा पसलहरू, कपडाको पसलहरू र फ्यान्सी पसलहरू रहेको छ। त्यसमा पनि ब्रान्डेड सपहरू आएको छ। डेनिमको मैले उता ब्रान्डेड सप हेरेँ, अरूहरूको चाहिँ हाम्रो वर्ल्ड स्टारको सुजको रूपमा रहेको छन्, धेरै कुराहरू ब्रान्डेड रूपमा पनि आएको छ। यसलाई चाहिँ हामीले बरकरार राख्नुपर्दछ। अनि ब्रान्डेड सपको रूपमा ब्रान्डेड पसलको रूपमा लिएर आउने अनि त्यसमा हामी कमर्सियल सामानहरू बिक्री वितरण गरियो भने एकचोटिलाई चाहिँ नाफा होला, एक दिनलाई त कसैलाई मुर्गा बनायो भने खुसी होला, तर बजार नै बदनाम हुन जाने स्थिति रहन्छ। त्यसैले चाहिँ तपाईँहरूले जुन ब्रान्डकोहरू ल्याउनु भएको छ यसको लागि राम्रोसँग चाहिँ फिनिसिङ गरेर झकीझकाउ बनाएर पसलहरू सञ्चालन गरिराख्नु भएको छ। त्यसको हाइटलाई चाहिँ कायम गर्नुहुनेछ, त्यसको उचाइलाई चाहिँ तपाईँहरूले कायम गर्नु राख्नुहुनेछ। त्यो उचाइलाई चाहिँ त्यो पब्लिकको र हाम्रो ग्राहकको विश्वासलाई चाहिँ कायम राख्नुहुनेछ। यदि यो विश्वास कायम राख्न सक्यो भने यो मध्यपुर थिमीको शंखधर चोकको यो एउटा ब्रान्डेड सपको रूपमा, ब्रान्डेड गलीको रूपमा, ब्रान्डेड मार्गको रूपमा यो विकास हुनेछ र मध्यपुरको किङ्सवेको रूपमा पनि विकास गर्न सक्ने सम्भावना रहन्छ। यसको लागि तपाईँहरूले चाहिँ आफ्नो गुणस्तरीयतालाई कायम गर्नको अनुरोध गर्न चाहन्छु भने बस यो जुन रूपमा यो विकास निर्माणहरू हुँदै गरेको छ त्यसमा पनि सहयोग गर्नु राख्नु नै भएको छ, अझै सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो चाहिँ 4 मिटरको बाटोको मापदण्ड रहेको छ, तर अलिकति अगाडि जाँदाखेरि त बाटो साँघुरो भएको महसुस गरेर 6 मिटरको पनि मापदण्डहरू 6 मिटर छोडेर पनि घरहरू बनाएको पाएका छौँ। तर यो भित्रबाट नै हामीले चाहिँ यो खानेपानीको लाइन लिएर जाँदाखेरि एटलिस्ट चाहिँ 4 मिटर चाहिँ हाम्रो पूर्ण रूपमा पिचै होस्, त्यो पिचलाई चाहिँ खानेपानी अथवा ढलले कुनै पनि नछुने गरी बनाउनु हुनेछ। खानेपानीको लाइन लिएर जानु हुँदाखेरि 4 मिटरभन्दा चाहिँ दायाँ र बायाँ लिएर जानुहुनेछ। त्यसरी लिएर जाँदाखेरि हाम्रा खुट्किलाहरू, हाम्रा सिँढीहरू भत्काउनु पर्ने भयो भने पनि चित्त नदुखाउनु हुन्न र त्यसको लागि सहयोग गर्नुको लागि म अनुरोध गर्दछु। किन भन्दाखेरि एकचोटि बनाइसकेपछि सडक बिचाउँदाखेरि धेरै नोक्सान र धुलो उड्ने र खाल्डाले गर्दाखेरि धेरै समस्या हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो एकदमै स्ट्यान्डर्ड खालको चाहिँ अस्फाल्ट कङ्क्रिटको चाहिँ पिच गर्न लागेको हुनाले तपाईँहरूले त्यसमा पनि सहयोग राम्रोसँग सहयोग गर्नुहुनेछ, सक्रियतापूर्वक चाहिँ सहभागी हुनुहुनेछ, गुणस्तर मेन्टेन गर्नुहुनेछ। यसपछि चाहिँ यो बजार व्यवसाय चाहिँ यो चाहिँ जुन गुल्जार भएको छ अझै पनि यो बेलुका 8-9 बजेसम्म चाहिँ बत्ती झिलिमिली राखेर चाहिँ नाइट लाइफको पनि चलाउन सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले मध्यपुर थिमी नगरपालिका हाम्रो दिनमा मात्रै भ्रमण आउने होइन कि अब चाहिँ हाम्रो चाहिँ यो उपत्यकामा धेरै कम मात्रै रहेको छ। बेलुका चाहिँ भजन कीर्तनहरू भइराख्ने, सबै पार्टीहरूमा भजन भइराख्ने, नाचहरू भइराख्ने अनि मन्दिरहरू घुमघाम भइराख्ने यीको चरणमा हामी प्रवेश गरेका छौँ। त्यसैले चाहिँ उपत्यकाकै चाहिँ सम्पदाको रूपमा चाहिँ हामी पहिलोपटक जस्तो हुनसक्छ हामी कोसिस गरिरहेका छौँ। मध्यपुर थिमी नगरपालिका नाइट लाइफ पनि हुने गरेर बेलुका बेलुका पनि पर्यटकहरू आउनु मिल्ने गरेर लगभग चाहिँ 10-11 बजीसम्म घुमेर जाँदाखेरि पनि यो चाहिँ सुरक्षाको दृष्टिकोणले, यातायातको दृष्टिकोणले र घुमघाम र खानपानको दृष्टिकोणले कुनैमा पनि अप्ठ्यारो पर्दैन भने हामी त्यो सन्देश दिन खोजिरहेका छौँ। यो शंखधर चोकदेखि बोडेको कुमारी पार्कसम्म चाहिँ हामी नाइट वाकको रूपमा जान सक्नेछ। त्यसरी त्यो चाहिँ सबैतिर बत्तीको झिलिमिली हुनेछ, कहीँ अँध्यारो रहने छैन, सुरक्षाहरू पनि त्यही अनुसार रहनेछ भन्ने चाहिँ हामी यो योजना बनाइराखेका छौँ। त्यसैले चाहिँ यो बाहिर टोल सुधार समितिले चाहिँ कालोपत्रीहरू गरिसकेपछि यो बाटो बनिसकेपछि बत्तीको पनि व्यवस्थापन गरी यहाँबाट चाहिँ पर्यटकहरूलाई चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ हिँडाउनको लागि र बजार व्यवसाय यहाँ चाहिँ किनमेल गरिसकेपछि बोडे कुमारी मन्दिरसम्म हिँड्नको लागि चाहिँ वातावरण बनाउनु हुनेछ। यसको लागि इन्ट्री पोइन्टको रूपमा सुरुवातको प्रस्थान बिन्दुको रूपमा रहने सम्भावना छ भन्ने तपाईँहरूलाई जानकारी गराउँदै यस अनुसार चाहिँ यो जुन रूपमा तपाईँहरूले मेहनत गरेर यो दसैँ बजार, दसैँ तिहार बजारलाई चाहिँ अगाडि सार्नुभएको छ, पुनः एकपटक फेरि यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तिहारको लागि त फेरि भेटघाट होला नै भन्ने अपेक्षा गर्दै यो चाहिँ आसन्न रूपमा आइसकेको बडा दसैँको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।